कता हिँडेको बहिनी? झोला त दर छ त ठुलो। लु जाउँ।
यही धुलो खानु बसेको।
कस्तो राम्रो देख्दो रहेछ यो घरहरू त बाबा।
हजुर, खै के गर्नु, मैं तो थक गई, मैं तो फिर से थक गई वाला। आय।
घर कहाँ हो बहिनीहरूको?
हाम्रो मिसहरू चाहिँ हिँडेर जाने भन्नु त कहिले पुग्नु होला यहीँ 12 बजे।
तपाईँहरूको घर कहाँ हो?
हाम्रो घर काफ्ले स्कुल डाँडा हो, त्यहीँसम्मको यात्रा हो।
के छ झोला?
ल यहाँसम्म चाहिँ पुग्यो।
यस्तो राम्रो भएर तपाईँ चाहिँ कहाँ हिँड्नु भएको नमस्कार गर्दै?
यस्तो हो पातलीको बाटो।
डुल्नु हिँडेको मिस।
त्यही सुन्तलीको लाग्छ होइन।
उता न्यु प्रिन्स, न्यु प्रिन्स।
गर्नु छ।
बाइकले यहाँ थतारिरहनु भएको तपाईँहरू सबैजना।
हामी मात्रै ओल्ड प्रिन्स।
बहिनी मेरो नयाँ ब्याग कति राम्री राम्री भएर हिँडेको। Hello hello
hello आफूमा।
गीता मिस।
10 बजे आउने हो त 11 बजे आउने चाहिँ को को हात उठाउँ त यहाँ?
सरी हजुर, अघि नै मैले त हात उठाइसकेँ।
म त नउठाउने, हामी त ठिक्क टाइममा आएको हो।
I'm sorry
यस्तो पाइन्छ?
आजको लागि।
मेरो त बच्चाको जस्तो हुन्छ
छिटो आउँछस् कि?
यो खुट्किला चाहिँ साह्रै धेरै रहेछ है।
के भयो मिस?
राम्रो बोल्यो भने चाहिँ बच्चा च्याट्ट रुए जस्तो हुन्छ।
गाडी रिजर्भ गरिदिउँ?
म चाहिँ सुरिलो बोल्यो भने
गीता मिस केही छ?
सब ठिक छ कमला मिस।
कान्छी टापको हुन्छ।
बिस्तारै हिँड्नु न बिस्तारै। कहाँ पुगिन्छ अरे?
सुन्तले मरेर होला।
रङ्गशाला त राम्रै देखिँदो रहेछ त्यहाँबाट। रङ्गशाला, नगरपालिका, टुँडिखेल।
आउँदैन रहेछ, के आइछ फोटो खिच्नु त भन्नु। के भने
फोटो खिच्न बोलाएर आउँदैन त कसरी बोलाउने?
कसलाई फेरि फोटो खिच्नु नआएको चाहिँ?
ऊ त सानो बिचको सानो नानीले।
पोचे हो क्या?
कालो छ। ओइ साँच्ची कालो चस्मा थियो त? कालो चस्मा चाहिँ लगाउनु पर्यो कहाँ छ?
भनेको ठाउँमा चाहिँ पुग्नुपर्छ है।
कहाँ भने
बरु यहीँ खाएर दिनभरि सुतेर जाऊँ।
छ्याउ यति हिँड्दा यस्तो अल्छी पर्छ यहाँ हो म त।
अझै ज्यान बिग्रेछ हौ छ्या।
अघि कुरा आइन
आम्मामा, अब त यहाँनिर फिल्म सुटिङ गर्दा नि हुन्छ क्या ऊ बाबा।
घामले राम्रो लाग्दैन होला।
ओहो बबाल छ त यार। ऊ त लडेर फेरि ठुलो मान्छे लड्ला है फेरि।
लाग्दैन नि त्यो त।
एउटा एउटा रोटी ढ्यापढ्यापी पार्ने रहेछ चस्मा नि।
नहसाउनु है।
सानी देख्न केही पनि उँधो।
सुक्खा रोटी है।
अहिले फेरि सानी तँलाई त खिच्नु भन्छ उसको लागि।
यहाँनिर जानु न घाममा।
सानी तँलाई भए पनि खिचिदिनु भन्ला।
घाममै जानु।
के जाने सुक्खा रोटी।
त्यो हो नि त पोज। आमामा उनलाई मिस।
खुट्टाले परिन्जेल पर्खुटी होइन, लामो खुट्टाले पर्खुटी गर्दा त्यस्तो चाहिँ नहुनु पर्यो।
ओहो,
छोटो खुट्टाले पनि यस्तै हुन्छ, उसको लामो खुट्टा पनि डल्लो पर्छ अरे।
तपाईँको हाँसो चाहिँ कडा लाग्यो फेरि मलाई।
अन्त कसरी नगर्ने ए।
होचोमा बसेर हो के अल्छी गर्दा ठिक्क।
आहा, उर्मिला मिस कस्तो राम्रो हौ।
फोटो खिच्नु भनेपछि यत्रो हाँस्दा पनि हाँस्दैन रहेछ।
साडीमा पनि त्यही पोज, पेन्टमा पनि त्यही।
त्यही पो
कुर्ता सुरुवालमा पनि
तपाईँ चाहिँ के बिहोस हुन आँट्नु भएको हो?
हाँसेन उता नि अहिलेसम्म। के लाउनु दिदी भन्छ, अनि पेन्ट चाहिँ जुन सजिलो छ त्यही ल, भेस्ता मिस पनि तिम्रो जस्तै छ अरे कलर छुट्टै त्यही लाउन न बरु भन्दा भन्छु म चाहिँ सल्लाह दिन्छु त।
मान्छेको त खुट्टा ठाडो हुँदैन। कसले भनेको? हँसाउने ठाडो हुँदैन अरे।
तिम्रो यस्तो भयो नि त।
ठाडो नबनाएको नि।
त्यसलाई कति साह्रो माया लागेको।
कालो न कालो पो देख्दो रहेछ नि।
के ऐना हेर्नु भएको?
मिसले
औ जे पायो चाहिँ नबोल्नु है छ्या।
तिमी नै छौ धेर बोल्ने।
के बोलौँ के बोलौँ हुँदो रहेछ नि त।
आज चाहिँ उर्मिलाले काम गरेको हो क्या,
के अरू बेला चाहिँ हामीले नगरेको र?
बाबा नयाँ हो क्या यो फोन चाहिँ?
बाँच्दै त नपुग्नु
पख नि त, म नि चस्मा लाउँछु।
नयाँ हो?
नयाँ हो त, आइफोन पो हो त।
कहाँबाट नयाँ ल्याएको रहेछ? दोकानको नयाँ त होइन, होइन त।
बाबा चस्मा चाहिँ बाबा लाग्यो क्या अहिले चाहिँ।
बाबा आउनु त दिदी।
ओहो
तर मेरो त मलाई सुहाउँदैन नि, थाहा छ?
देखिको त बिगाएर
अनि सुहाइरहेछ त नि।
कालो चस्मा लाउ
अनि
हजुर
भन्छ।
अनि मिल्दै भएको।
अहा
हामी हिँडेको त 2 घन्टा भइसक्यो।
को चाहिँ
पार न, भइगयो।
म चाहिँ बाइकमै पुरै माग न एकछिन भन्छु।
हाम्रो टक्सर हिँडेको
कति बज्यो?
12 बजी होला।
कति बज्यो? 14 बजेर 58 मिनट गएर
77 पुगिने रहेछ हामी।
14 बज्यो अरे।
कति बेर पनि लाग्दैन।
नै 2 बजे मात्रै पुगिने रहेछ है।
त्यही त नि, कति बेला फर्किने हो आज?
77 नै
आउनुहोस् आउनुहोस् आउनुहोस्।
पुगेला जस्तो छैन त।
2 बजे 3 4 5 8 बजे
तपाईँहरू कस्तो हल्लो गरी एउटैमा खानुभएको हौ गिलास छ नि।
मैल छैन होला हौ तेरो चाहिँ।
एउटा एउटामा खानु नि हौ।
छ नि
हिजो नुहाएको होइन।
कान्छी
म थाप्ना।
पानी खान लानुपर्छ बोतल।
भयो भयो
यो ठाउँको नाम भनिदिनु न।
यो ठाउँको नाम छ्याप्री हो क्या, छ्याप्री।
पानी ट्याङ्की
छ्याप्री
दिदी भयो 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 भयो,
छाप्री हो यो।
यहाँ क्या तिलक दाईको घर चाहिँ कहाँ हो?
हिँडेको 2 घन्टामा छाप्री, अनि कति घन्टामा
बाबा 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 लैजाऊ।
म त भयो दिदी,
4 बजेतिर पुग्छौँ होला।
खानुपर्छ है फेरि।
कान्छी ऊ खा, थाहा खाऊ न।
अब त्यति बोकौँ न माथि चिन्ता लाग्छ हौ, पुग्ने लामो छ त यात्रा त।
अब हामी यहाँबाट के के किनेर लाने
अब हामी
भयो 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 नखाने।
जमुना मिस?
यो चिप्स अनि त्यसपछि यता छ कालो चिप्स, यता देखाउनु, यता
पिरो, ओइ पिरो पिरो धेर लानु हुँदैन बाबा।
अर्को ड्यु बोकेको छ कि स्प्राइट बोकेको छ?
यो कालो, यो रातो,
ओ बाबा,
रातो,
अनि कुन?
धेर धेर पिरो नलानु गर्मीमा।
ड्यु कि स्प्राइट बोकेको छ?
यताको त लाँदिनँ मलाई, यो वाला त
अघिको ड्यु फेन्टा
अघि ड्यु होइन, अब चाहिँ ऊ लैजाउँ है, फेन्टा भने कोक भए पनि।
यो चाहिँ नलैजाउँ, यो त गुलियो भयो।
यो धेर चिनीवाला
खानु चाहिँ यो ठिक अरे नि फेरि।
कान्छी
विदेशी विदेशी।
नो कलर
के
कान्छी
यो खानु ठिक अरे कि चिसो हुँदैन।
भयो भयो भयो।
मिस खानु न यहाँ कान्छी।
कलर हुन्छ है, अरू त कलर त
कलर हुन्छ नि त, यो चाहिँ ठिक अरे क्या,
एक अर्ग्यानिक कम यहाँ,
देख्दा चाहिँ कम नि कति छ
उर्मिला मिसले ठिक भन्नुभयो,
अर्ग्यानिक होइन।
देख्दा
अर्ग्यानिक हो यो चाहिँ, होइन उर्मिला मिस?
एक अर्ग्यानिक चाहिँ कलर बिना चाहिँ कम क्या।
यता यता
समय पनि फेरि खतरा छ है मेरो चाहिँ। झोला समातिर
म त हाँसेर मर्ने भएँ।
मलाई चाहिँ छाता उठ्छु, छाताले पनि तानेको तानेको यहाँ बस्छु, यता
के तँ के भनेको म भनिम्, तँ के भनेको म भनिदिउँ, किन कपाल नकोर्याइस्?
राम्रो हुनु पनि गाह्रो छ क्या उर्मिला मिस। होइन होइन, त्यो धेरै राम्रो भएर चाहिँ हो।
त्यो भात लाङ भुत्नु पारेको छु मैले, तर कहीँ बोकेको छु,
यत्तिकै पनि राम्रो देखिरहेछ अनि।
कोरेकै छ है त भन्दा चाहिँ कतिको कोर्न हौ?
कहीँ कोरेको।
यो लट्टा चाहिँ होइन है, उता फर्किनु त मिस, यो लट्टा चाहिँ होइन है, यो स्टाइल हो है।
तर कि अहिलेको स्टाइल त यस्तो यस्तो गरेर बाँध्दो रहेछ है माथि।
कस्तो राम्रो।
नयाँ तरिका भनिदिनु न।
म चाहिँ फेरि बाँदर जस्तो अनुहार भएर होला त्यस्तो भयो नि।
चियर्स।
होइन हौ दिदी,
हो
अगाएँ त दिदी।
म त्यस्तै हुँदैछु अब चाहिँ कि
अब कहिले पुग्ने हौ, म त खाइ नै सक्दिनँ।
चिस
मैले
जुठो कस्तो टेस्ट गरेको?
आमै फेरि कत्रो ठुलो गिलास रहेछ हौ मेरो त, मान्छे जत्रै भुन्टे क्या।
अब त्यहीँ हालेर लानु,
मेरो यो मान्छे यस्तै घोकेर फाकेर छ,
अब त्यहीँ हालेर लैजाऊ।
मिस ए दिदी ती हालेर लैजाऊँ न।
यतिमा के हाल्नु,
पानी पनि साँच्चै जुठो लगाइहाल्यो होइन।
म त
यदि म खाइसक्छु भने हाला भन्नु न।
ल अड्के जस्तो भइसक्यो मलाई त्यो खाएर।
उमेर खाएर होला।
पड्केर म साँच्चै कस्तो भयो
नानी
बिचरा कान्छी तिमीलाई नि हैरान भयो, कान्छी र
झन् झनै मरेँ।
होइन होइन ओइ दिदी लाउन भनेको कि तँ खाइसक्नु अनि लाउँछु नि त।
नानीलाई।
मिसलाई हालिदिन्छु, कान्छी खान्छ।
अँ म त खान्नै थियो, म अड्किसक्यो, कान्छीलाई अड्किसक्यो।
कान्छी अलिकति
फेरि फेरि भुँडी ठुलो भएकोले
मैले चाहिँ त्यो सानो खाम न
कान्छीलाई
बित्तामै खाएछु
भन्,
किनिदियो
जस्तै भयो अरे।
ओइ मैले
होइन,
लो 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 कान्छीको त
त्यो सानो खाम न भन्न आँटेको, फेरि यो मरै ठुलो भयो।
यो के हो नाम पढ्दा लु, जानिस् भने किनिदिन्छु।
राखौँ है भनेर।
ए LACH।
मलाई किन्दै हो, भाइरल गराउनु पर्छ बरु लादिनँ भनेर चित्त हिँडेको।
सबिना मिस लु नाम आयो भने म किनिदिन्छु।
येलो लच्चा मिस।
को खाने यति?
राख्नु नि होइन बाटोमा खानु
मऱ्यो आँसु आएर खोइ खोइ
गरिदिन्छ, खाइहाल अब त्यति।
ल्याउनु पनि।
अठा एकछिन।
आफूलाई चाहिँ एकैछिनमा तिर्खा लागिहाल्छ माथि पुग्ने बित्तिकै।
ओइ लाएर म
ल लाग्यो दिदी।
बरु कमला मिसकोमा राखेर अनि अहिले पखाल्नु न त भइहाल्छ त। किन लाउने गरेको छ नि मिस?
होइन नि, पानी हाल्दा हुन्छ नि यो बट्टामा पानी।
कान्छी यो त हेल्दी एभ्री डे पनि रहेछ।
उयो पाउँछ क्या पानी नै खानु
यो
तपाईँहरू कति जाने
पर्ने।
चाहिँ म त्योमा खनाएर यो चाहिँ लानु पर्थ्यो योमा चाहिँ।
आमामा
दिदी अरू पनि पढेर सुनाइदिनु।
सबै अरू ए अरू
तपाईँ नि हो जेठो बाठो। लु
ए हेलो
यो
जाउँ न दिदी।
कुन कुन खाने?
यो
ऊ लैजाऊँ।
जमुना दिदी फेरि पढ्नु।
करेन्ट कुरमुरे,
ऊ कोक
छैन क्यारे।
खोइ करेन्ट कुरमुरे
कहाँ छ करेन्ट कुरमुरे खोइ?
कोक होइन,
चिज बल लाने कि नलाने?
लु माग।
करेन्टको
करेन्ट स्पाइसी।
चिजवाला।
लु कान्छो कान्छो दुईजनाले रोजाउ त लु।
यस्तो रोजाउ।
यो मिठो लाग्छ मलाई।
यो चाहिँ पढ्न आउँछ है हामी।
हामी त बुढी मान्छे हो, खानु मात्रै हो।
लु पर्दा लु के हो यो?
कतिवटा किनिदिने?
त्यो एउटा लु त सबिना मिस।
यो करेन्टको ऊ हौ,
करेन्टको खोका
हो का करेन्टको
चिज बल हौ।
यो एउटा, अनि झिक्नु त कान्छी हो केही रहेछ त।
यो चाहिँ कस्तो खालको
हो त्यो चाहिँ मिठो हुन्छ होला हौ।
हुन्छ?
मिठो हुँदैन त्यो।
यो त चिप्स रहेछ।
त्यो
तिमीलाई
त्यो पनि होइन,
रातोवाला चाहिँ मिठो, एउटा लानुपर्थ्यो
कुन हो करेन्ट कुरमुरे चाहिँ?
यो चाहिँ यो अलि मिठो हुन्छ यो
नि मिस।
त्यो होइन होला, करेन्टको होइन त्यो।
रातो क्या, रातो करेन्टको एउटा लानुपर्थ्यो, छैन रे।
करेन्ट कुरमुरे छ। यो फोकन त बोकौँ न त।
आहा कस्तो मिठो चिज ल्याउनु भएको छ तपाईँले फेरि। तपाईँ दुईटा एउटा मात्रै खानु।
गाइस यसको नाम पढ्नु होला।
बच्चै छु भने
यो लानु नलानु त यो
त्यो त नलैजा।
त्यो नलैजानु
दुईजनालाई रोज्दा पनि न उनीहरूलाई थाहा हुन्छ यस्तो चाहिँ।
लु रोज्नुहोस्। यो दुईवटा भयो, तर यो चाहिँ मलाई पछाडि चाहिँ मिठो लागेको थिएन हिजो खाँदा।
यो
हजुर
ठिकैको अलिक गुलियो
मिठो मिठै हुन्छ यो।
यो चाहिँ
गुलियो के खालको हुन्छ नि।
अँ गुलियो गुलियो जस्तो।
रक्सीसँग खाने हो, यो चाहिँ रक्सीसँग शीतल खाने हो,
अँ गुलियो गुलियो के खालको हुन्छ क्या यो।
को हो रक्सी खाने चाहिँ? ए तपाईँ हो?
पिरो हुन्छ
तपाईँले झ्याप्प बोक्नु भएछ त नि।
होइन मिस, म
अनि
कति रहेछ कपमा हेर्नु त।
बोक्दिएको मात्रै।
भनिदिउँ भनिदिउँ कमला मिस।
त्यति अरू कुन माग्नु कान्छी? कुन लानु?
है। अरू त
खान्छु त खान्छु, ल भइहाल्यो त।
अनि चिसोमा चाहिँ के माग्नु अब?
ल म खान्छु ल।
कोक अरे।
को
यो म मेरो सितन,
एउटा कोक दिनुहोस् न हामीलाई अर्को।
तपाईँ र म खाने हो क्या? तपाईँ र म
यो सितन है मेरो अर्को एउटा।
हजुर
कस्तो गरम गरम टाउको
उनलाई चाहिँ किन लुक्नु भएको अलिकति देखिन्न?
दिदी मैले दबाई बोक्छु रहेछु।
उता लानु न हौ दिदी, टाउको छ्याक्क कस्तो लुकेर यहाँ।
यस्तो गर्ने हो कि
ए मिठो लाग्दै खिचेको खिचेकै हुन्छ भए।
ए लु लु बिचरा।
म चाहिँ लुकेको होइन, मलाई चाहिँ यहाँ छेल्नु भएको दिदीले।
म लुकेको होइन, मलाई लुकाइएको हो भन न त्यस्तो।
ए अँ म लुकेको होइन, मलाई चाहिँ लुकाइएको हो।
सरी सरी, मैले खेल्न खोजेको होइन।
हजुर जम्बु नै लानु नि त मिस, जम्बु बोकिदिनु एउटा।
सल्लाह गरेको नि सुन्यो है।
बाहिरकै लानु, भित्र छैन अरे।
स्प्रेड त ना
बाहिरकै लानु नि त, चिसो भयो त माथि पुगेपछि के भित्र चाहिँ पनि सेलाइहाल्दैन।
स्प्राइट
नमिठो भन्दै एउटा खाइछ।
बाहिरकै एउटाको दिनु। अनि यति भए पुग्ने
ओइ बाहिरको त मिठो हुन्छ र
भिडियो
चियर्स गरेको
हुँदैन कि उ त 1.5 लिटर लैजाउँ न त त्यसो भए।
के हो त चाहिँ?
पुग्छ त्यतिले।
कोक पुग्छ
पुग्छ त। अनि एक तालमै खाइहाल्ने रहेछ अनि जम्बु चाहिँ।
तर ला त्यत्तिकै त खायो अब सितनसँग त
एकचोटि खाइहाल्नु रहेछ है।
होइन
पुग्दैन तर पुग्न चाहिँ।
अब फेरि तपाईँ चाहिँ सितन के छ? सितन चाहिँ
र त सितन बिना खाइहाल्यौँ, उहाँसँग सितनसँग खाँदा चाहिँ
बिउको सिक्छन् के
दुईटा
पुग्दैन।
ठुलो बोको ठुलो उता बाहिरको लैजाउँ न।
लैजाउँ त्यसो भए, दुईटा होइन एउटा रातो लैजाउँ न त।
यो पखालेर बोक्नु कि फालिदिनु?
एउटा रातोवाला दिनु यत्रै अब
फाल्दिनँ अरे।
यो फालिदिउँ,
बोक्नु कहाँ फाल्नु त्यसो बोल्नु।
पखालेर बोक्नु।
छ अरे नि त ग्लास,
छ त
गिलास त छ नि।
अनि के त बोक्नु
आफ्नो आफ्नो बोको
पानी छ।
कुचुक कुचुक भएर
लु।
अनि यो दुईटा
अनि यो दुइटा भयो,
झोला चाहिँ दह्रो लगाइदिन्छ।
अनि अरू के के
अरू के के भनौँ न?
छिटो छिटो बोल्नु है, के के खाने हो?
यस्तोहरू यही मात्रै रहेछ कि अरू त छैन।
अँ त नि
मैले ल्याउँछु भन्दा को हो पाउने मासतिर भन्ने?
यता
हामीले भनेको थियौँ तर पाएन। यो लैजाउँ न एउटा।
माफ गर्नु होला।
त्यो सिख भिल्ला मिठो हुँदैन।
हजुर हुँदैन मम्मी।
मिठो हुँदैन हौ त्यो त।
म बाहेक सबैले मिस त्यसो भन्नुभएको, मैले चाहिँ ल्याउनुहोस् मिस भनेको।
अनि मैले
कतिखेर के भने म त के भनिनँ है।
तपाईँले ओभर पाइन्छ
उर्मिला मिसी हो यो कराउने चाहिँ।
म त तल सिमेकोमा किन भनेको?
तपाईँको हातमा कहाँबाट आयो फेरि त्यत्रो अहिले कहिले?
यता राष्ट्रिय वाणिज्य ब्याङ्कको छेउमा ठुलो घर भएको एकजना दिदीबाट प्राप्त भएको जानकारी गराउँछु है म चाहिँ।
यो चाहिँ अति हो।
वाणिज्य ब्याङ्ककै
गफ
यहाँ हुनुहुन्छ
छेउमा घर भएको मान्छे,
वाणिज्य ब्याङ्कबाटै निकालेर ल्याएको नि।
हुन सक्छ सायद।
ब्याङ्कै उहाँकै हो। अनि
ल जम्मा हिसाब गरिदिनुहोस् न कति भयो।
यो नि लगाइदिने अटेन।
आफ्नै छिमेकी ब्याङ्क हो कि आफ्नै ब्याङ्क हो?
मेरो छिमेकी ब्याङ्क हो।
आफ्नो ब्याङ्क त नभनौँ होइन।
सरकारलाई तपाईँले दिनुभएको
होस् न नानी, ए होस् न, केही हुँदैन।
वाणिज्य ब्याङ्कको छिमेकी हुनु पाउँदा चाहिँ कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मलाई भन्दै तिमीले तिमी त
गोजीमै पैसा छ जस्तो।
अब तपाईँको छिमेकी म के भन्नु, भनेको समयमा पैसा झिक्नु पाउँछु भन्नु न।
झन् हाकिम हौ।
मेरै घरको गल्लामा अथवा मेरै गोजीमा छ झैँ मलाई सजिलो लाग्छ भनौँ।
टाढो हिँडिराख्नु पर्दैन भन्नु न। मेरो गोजीमा भएको र ब्याङ्कमा भएको एउटै हो भन्नु।
यहाँ पनि छ
हेर्नु होला,
थोरै पैसा बोकेको रहन्छ त दिदी।
भरे खाली छ।
अनि हामी पर ग्रिन हाउस जाने होइन त,
जाने हो नि।
पुग्छ होला भरे त भनेको ठाउँमा पुग्नु कहाँ छ ग्रिन हाउस।
अँ, ग्रिन हाउस त अब गएको गएकै।
ओ जमुना मिस, जमुना मिस,
भरे आफ्नो आफ्नो येलो हाउसतिर। कति भयो हाम्रो हो?
उताबाट झरेपछि त्यही हो ग्रिन हाउस त।
जमुना मिसको चाहिँ कस्तो यसले छेलेर राम्रै हाने क्या।
मलाई चाहिँ पोकाले छेलेछ। यति राम्री छु।
कति राम्रो भयो, जाउँ न हौ, ढिलो भयो।
हजुर
700 भएछ।
ल
अटोमा जानु पनि 7 जना छौँ त, अनि के गर्नु?
तपाईँको चस्मा चाहिँ कस्तो अरे?
मेरो चस्मा चाहिँ आँखा हस्पिटलबाट भर्खरै ल्याएको, अलिक अन्धीपनले मलाई अलिक गाह्रो बनाएको छ, त्यही भएर। लु अब यो भारी बडो यो युवानाले हेल्प मी।
लु हामी लागौँ है त।
हाम्रो झोला खै?
उयो बोका त एकछिन नानी हो उ त्यो।
ए जाउँ न काली
हेलो,
अनि
फाइनल्ली हामी कहाँ आइपुग्यौँ?
फाइनली आजको हाम्रो गन्तव्य स्थानमा हामी आइपुग्यौँ जस्तो लाग्छ।
काफ्ले स्कुल
कति धेरै छाता परेको होला,
9 नम्बर वडाको काफ्ले
छाता माथि उठाऊ, टमाटरले दुःख दिन्छ। के को लागि कसरी हेरौँ
के को लाज अरे।
काफ्ले स्कुल आइयो हामी
आजको गन्तव्य
त्यो त फरक त पर्दैन नि।
पुरा हुनु
यो चाहिँ मैले पढेको स्कुल है साथीहरू, हेरौँ मजाले।
पुरानो कुराको यादहरूले नि एकछिन तपाईँ टोलाउनु, हामी तपाईँलाई वेट गर्छौँ।
म एकछिन यहाँ बसेर रुन्छु ल।
तपाईँ हुँदा पूजा पनि गर्नुहुन्थ्यो।
अँ
यो मन्दिर चाहिँ थिएन होला, यो मन्दिर त थिएन होला त नि।
अँ
तपाईँ
मन्दिर चाहिँ थिएन, यो भवन पनि थिएन नि।
यो भवनै थिएन पहिला त, थोत्रो स्कुल थियो।
खोइ कहाँबाट पुगेँ झट्टारी। ऊ के हान्छ अगुल्टो हानेको के जाति जस्तै उछिटिएर हो क्या।
किन उछिटिनु भएको होला नि?
गलियो। अब चाहिँ हामी पुग्न आँट्यौँ। एकजना खोइ।
अब चाहिँ हाम्रो जनता देशतन्त्र
काम छैन, काम छैन यताको चाहिँ। हो
ल है त, सबजना छोडेको हेर न बिचरालाई भारी बोकिँदैन।
अनि भारी नपुगेर घरबाट लु बोकेको।
ए छिटो हिँड्नु, छिटो छिटो।
आउनु न, हजुर आउनु एकछिन बसाइ जानु।
घरमै बोलाए जस्तो भयो यो त।
उता त आइएन है,
त्यही त होइन।
अब दसैँमा आउनु, आउनु न पसन्त
आहा कस्तो राम्रो भएको छ स्कुल त अहिले त।
गएको। हस् भ्यायो भने
दिदीलाई कस्तो गएको भनेको?
साथी यो
मरे म त गर्मी भएर।
के छ स्थिति साथीहरूको, गलियो कि गलिएन?
गल्यो नि मिस।
कसलाई तिमीले बोक्देऊ न बोक्देऊ न, मैले त्यहाँदेखि आफ्नो बोक्देको देखेन।
ए नबाजौँ है।
तिमीले कसलाई बोक्देऊ न बोक्देऊ न भन्दैछौ? पाउटा दुखिँदैन बोकेर अहिले बिसाएको देख्दैछौ कि होइन?
यो आनालाई दिदीलाई त कहाँ बोक्दै भन्नु है, बोक्नु भयो।
अहिलेसम्म बोकेर बोक्देऊ न भनेको सुन्छु अघिदेखि।
बिचरा हेर त नसकेको है,
के छ मिस?
सक्नुपर्छ नि। उता बोल न मिसले बोलाएको।
भेट भइरहेछ। ए मिस गलेर हेर्नु, म त भ्याट्टै भएर हेर्नु, भैँसी जस्तो भएर सुतेको छु।
जङ्गलले खोइ
हो
ए क्वेसन नगर्ने मान्छेले के भन्छ। मिस हेर्नु त त्यहाँ के लेखेको।
गरिदिने हो तपाईँ। खै कहाँनिर? खोइ सूचना सूचना सूचना
आऊ है यतै आऊ, ठाडो ठाडो आऊ।
उकालै बाटो नछोडी आऊ।
आइपुग्यौँ है हाम्रो गन्तव्य।
कहाँ हो यो भनिदिनु न एकचोटि।
यो चाहिँ 9 नम्बर वडाको होइन, काफ्ले डाँडा भन्छ।
अँ
यहाँ चाहिँ पार्किङ। यो पार्कको नाम चाहिँ के हो? 9 नम्बर काफ्ले डाँडा होला।
जवान त बहिनीको छैन।
यही हो नि बस्ने ठाउँहरू देख्नु भएन?
त्यो माथि छ गोलो त्यति हो।
ए मार्ने कुरा चाहिँ नगरौँ है।
भ्लग छ है भ्लग। होइन सबै लोक मेरो त छाम्नु तपाईँहरूको अनुहार हुँदै के छ?
के हो
बल्लै बल्ल छ त।
होइन अनि बाटोमा त्यत्रो गाडीहरू कुदेको।
धुलोमा
बलुवा होइन, उयो आएको होला, पसिना सुकेर ऊ हुन्छ नि नुन जस्तो, बिर्र बिर्र हुन्छ हो।
अँ त्यो हो, त्यस्तो हुन्छ मलाई पसिना सुकेर
अनि
शर्मिला मिस, शर्मिला मिस, ओ शर्मिला मिस,
उसलाई चाहिँ फेरि आएर एकछिन बस्नु छैन, सेकुवा बनाउन हेरिन्छ।
मासु ल्याएको छ
सुँगुरको
फेरि कति मान्छेले
झोल्टा जाँगीको
के को मासु?
मासु सुँगुरको ल्याएको छ, हामी सेकुवा बनाएर खाने हो।
कालो बङ्गुरको हौ, कालो बङ्गुर।
Thank you अरे क्या।
खुट्टा छोटा नि झोला टिप्नु हाल्छ नि त।
बस्नु
शर्मिला सुर्ता गरेर मर्नु आँट्यो, शर्मिला झोला पिसाइदेऊ छिटो।
मेरो दिदी है
बिचरा हिँड्नु नसकेर ल्याउ ल्याउ।
यत्तिको दिदी बहिनी चाहिँ हुनुपर्छ है।
हो स्कुल जाँदा यस्तो उकालो बाटो जानुपर्ने, अनि त्यो माथि त्यो अफिसको झ्याल चाहिँ अब काठको यस्तो हुन्छ नि त, त्यो चाहिँ बन्द हुन्थेछ। अनि छिटो गएर चाहिँ त्यो बन्द हुन्थेछ, खुलेको हुँदैन रहेछ। ला बहिनी स्कुल त लागिसकेछ, लु घर जाउँ भन्दै फेरि मेरो छोरो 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 अनि घर फर्केर आयो। दिनभरि पटेको त्यो के अरे त माथि भोटे खर्क डाँडामा खेलो खेलो खेलो, अनि भरे स्कुल छुट्टी हुँदा सबैजना घर आयो है। थाहा पाएर एक दिन त झन्डै मारेछ बाउले कुटेर।
तपाईँको पालो अब।
जमुनाको भन अब।
त्यस्तै त्यस्तै हो हाम्रो नि कथाहरू। झन् हाम्रो त अब उहाँ भैँसगङ्गादेखि यहाँ पोखरा स्कुल ठ्याक्कै 1.5 घन्टाको बाटो। अनि बेलुका घर पुग्यो साँझमा, बिहान अनि अब होमवर्क सोमवर्क पुरो गर्नु पनि नभ्याइने।
छाता उठ्छ त
अनि स्कुल पनि डर लाग्थ्यो।
हाम्रो त उहाँको कुरा गरेर चाहिँ फर्किने।
अनि हामी नि खोलामा पौडी खेलो खेलो खेलो। अनि बुवाहरूले चाहिँ फेरि सामान किन्नु पठाएको, त्यो सामान नल्याएको भने त स्कुल गइनछस् भन्ने। एकजना भदाइ थियो, अनि उसलाई जाउ जाउ यो सामान किनेर ल्याऊ, हामी यहाँ पर्खिन्छौँ भन्यो। अनि सामान किनेर ल्यायो। अनि स्कुल टाइममै घर फर्कियो।
पौडी खेलेर।
पौडी खेलो खेलो खोलामा। आनन्दैको लाइफ चाहिँ बच्चामै हुँदो
लु जमुना मिस चाहिँ सेकुवा पोल्नुलाई दाउरा खोजिराख्नु भएको छ।
रहेछ। सेकुवाको लागि दाउरा खोजाइ हुँदैछ, आउनुहोस् है आउनुहोस्। डोको पो फेरि हाम्रो अलिक एक्स्ट्रा भएर गाह्रो छ। डोको यहाँ हाम्रो यहाँ अलिक एक्स्ट्रा छ।
डोको चाहिँ यस्तो खालको परेको छ हाम्रो आज। के हो यो दाउरा यस्तो हुन्छ?
यो स्पेसल दाउरा डोको हो।
अलि धेरै चाहिँ नलाउनु है, फेरि
ल
म यस्तो गरेर
बहिनी यस्तो आइडियावाला बहिनी हुनुहुन्छ।
मिस तपाईँ चाहिँ कता हिँड्नु भएको जङ्गल जङ्गल एक्लै?
दाउरा खोज्दैछु।
ल ठिक छ। आहा यता हेर्दा तँलाई त कस्तो राम्रो देखियो।
डोको डोको बोक्दा
आहा डोकोसँग त आहा।
दाउरासँग हो, डोकोसँग होइन।
तल तल जान्छ, कति दाउरा पारेन होला अहिले।
दुईजना।
सबैभन्दा जाँगरिलो चाहिँ हाम्रो जमुना मिस भइराख्नु भएको छ है अहिलेसम्म।
हजुर दाउरा फेरि काँचो सेकुवाले भरे घर पुग्दाखेरि लुगा खराब होला नि त।
कस्तो है, कस्तो शीतल भयो यहाँ आएर त। मामा दामी देखिरहेछ पारिपट्टि नि।
साह्रै स्पेसल ठाउँमा दुखाइले भए पनि आइपुग्यौँ।
हामी केटाकेटी हुँदाखेरि यता खेल्नु आउँथ्यौँ अनि जङ्गलमा ट्याक्क
स्कुल टाढो घर चाहिँ तपाईँहरूको पनि कहाँ हो त साँच्ची?
उता पर।
अङ्कलको हाम्रो एउटै हो। हाम्रो ठुल्ठुलो खोजियो।
ओ शर्मिला मिसले केही गर्नुहुन्छ है? शर्मिला मिस तपाईँको राम्रो छ।
तल पुग्छ। अँ ठुलो दाउरा थिएछ त साँच्ची उतातिर।
अन्त तपाईँलाई एउटा बेसी दिने ल अहिले।
दुई पिस बेसी दिने।
उसले दाउरै ल्याउँदैन के को।
तपाईँलाई बोसो बोसो दिने ल।
लड्नु होला नि जुत्ता
लड्दिनँ। शर्मिला मिसलाई ल्याऊँ भनेको।
ऊ यहीँ मासतिर दाउरा छ, ऊ चाहिँ के खोजी हिँडेको तल तल?
उँभो पनि होला। ए उसले काइदिएको भेटेछ।
तपाईँ चाहिँ के गर्नुभएको यो?
हजुर
आहा कस्तो राम्रो।
कस्तो राम्रो भयो।
अँ यत्तिको मेहनत चाहिँ चाहिन्छ क्या।
मेरो जुत्ता चाहिँ खिचिदिनु न नि।
लु हिँड्नु त, कस्तो रहेछ म हेर्छु।
हेर्नुहोस् त यहाँ
आमामा, ओ त्यो भाइलाई हेर्नुहोस् त भने।
लु जाऊँ, कत्रो कत्रो दाउरा भेटेछ उसले।
ले त चरा गुड जस्तै छ त।
चरा र कागलाई गुड
आइसकेपछि यत्तिको चाहिँ हुनु पर्यो क्या।
यत्तिकै हुनु पर्यो।
यो चाहिँ हाम्रो दाउरा हो गाइस। बोक्नु नसघाउनु। तर
आ मिस डर हुनुहुन्छ कि?
लु कान्छी सकिरहेको त उकालो चाहिँ।
ल
म त गुड नै गर्छु हौ दिदी।
चिन्ता नगर नि कान्छीले त्यसरी बोकेको छैन।
ल ल थाहा त भयो नि तपाईँलाई माग्नु ल।
ल्याऊ अलिक
शर्मिला मिस आधी छोड्नु त, म ल्याउँछु।
पर्दैन मिस।
यहाँ ल्याऊ।
छोड्नु नि त्यहाँ।
हुन्छ यति त बोक्छु दिदी। ल यो एउटा बोक्नु।
त्यो लन्ठौँले खाउँछ।
कागले पछ्याउनु कि दिदी।
कागले किन?
मेरो गोड लाग्दैछ
ए भन्दैन।
म ल्याउँछु भूपेन्द्रलाई।
म त माथिबाटै जानु।
ओके छ बाटो। सेकुवाको लागि व्यवस्था भयो होइन त।
लागि आरामले व्यवस्था भयो। कम भयो त ठुलो जुत्ताको स्केलै हुँदैन झन् साह्रो। अनि के
त्यो टाइट भएर क्या
ए
बिउ खाएर दाउरा खोज्नु जाउँ है भनेर खोइ साथी।
आगो फुक्नु लाग्यो उसलाई।
हँ
ए
ए अब बजाउँ ल। गीत बजाएपछि भिडियो गर्नु मिल्दैन नि त।
ल दाउरा राखेको है दिदी।
लु
ल
एकैचोटि
अब हौ त भारी ल्याउँ अनि तत्तिँदै गर्छ त चुलोको भारी।
है को जाने?
जानु त लिएर आउनु, मेरो त चप्पलै छैन।
खुट्टा दुखो।
को जाने त जानु
ए मेरो त खुट्टा पनि ठोकाएँ हौ बा।
म त सक्दिनँ होला हौ, एकछिन बसेर चाहिँ जान्छु।
दुईजनाले सक्छ होला। हेर भत्काएर कस्तो उकालोतिर आएको नि केटाकेटीको, हेर्नु त है, यस्तो डह्रो कस्तो भत्काइदिएको।
हाम्रो खानेकुराहरू चाहिँ त्यही त।
मिस झन्डै मरिन यो ठोकाएर।
हेर लामो लामो रङ रहेछ। अनि
अनि के पारा चाहिँ हिँडेको त हौ?
एउटा सानो यत्रो अखेरा थियो हौ।
दिदी यसले त बुढी औँठाको नङ त मार्नु त भरे के गर्छ
तपाईँहरू कस्तो मिलेर बस्नुभएको फेरि हो।
ए
दुईवटा बहिनीहरूले चाहिँ यहाँनिर
आगो राखौँ ल। एउटा चाहिँ सानो चाहिँ सेकुवा पोल्ने
सेकुवा पोल्ने के भन्छ यसलाई,
सेकुवा पोल्ने
चाहिँ के
लु उर्मिला मिसले व्यवस्थापन गरिहाल्नुहुन्छ यसलाई।
कसरी गरेर राख्नु त यार?
खोइ धेर अग्लो भएछ नि ल त दाउरा धेर ल।
मिस उर्मिला सेकुवा पसलमा स्वागत छ।
उ गर्नुपर्ने रहेछ नि त, गाड्नु पर्ने रहेछ के हो।
अँ
उर्मिला सेकुवा पसलमा स्वागत छ।
धेर भएको त नि।
यतिकै मिलाइदिउँ न।
त्यत्तिकै राखौँ न
यतातिर
अझै हाम्रो खानेकुरा छ किन यति मात्रै निकाल्यो?
ए
ल गुड्छ।
पल्लोपट्टि चाहिँ
झन् मेरो झोलाको त निकाल्नै बाँकी छ अझै।
अँ त नि खोताल्छु अब।
निकाल्नु निकाल्नु।
खानेकुरा हाम्रो कति छ कति यत्रो दुःखले बोकी ल्याएको।
यस्तो उयो तन्नाहरू लिएर उ गर्नु
त्यही त ल्याउनुको चाहिँ डह्रो रहेछ।
तन्ना चाहिँ ल्याउनु
ला त्यो त
हुन्छ हुन्छ मिस।
तन्ने पार्टी।
कहिले पकिन्छ
वाउ, हाम्रो अचारको आइटम,
आहा पानी चाहिँ खाली।
अल्ला ओइ छोप त
अचारको आइटम।
अँ पख्नु अब तपाईँलाई।
मलाई पनि भनेको थियो बिर्सेछु।
ए मैले टमाटरको अचार चाहिँ बनाएर ल्याएको छु, त्यो कि टिम्बुरको हालेर होइन
अँ ल्याइनँ मैले, गीता मिसले ल्याउने भनेर।
मासुसँग खानु पाइन्छ नि त नि।
सेकुवालाई म त
खोइ बजाउने
यो ल्याउने मैले
टमाटरको अचार त मासुसँग त खानु पर्दैन त।
अन्त
मैले चाहिँ उयो
खाऊँ न अलिकति भनेको
हाम्रो बजाउने, अब हामी यो बजाएर चाहिँ नाच्छौँ, एकदमै रमाइलो गर्छौँ है त।
यो चाहिँ हाम्रो बजाउने।
उसलाई दिएको छु जमुनालाई।
के मेरो ब्यागमा
ल ठिक छ।
टमाटरको अचार खाऊँ न अलिकति।
तर बुढोले किन्नु भएको खतरा होला पिरो।
मासु त खानुपर्छ टमाटरको अचार त।
होइन अलिकति मात्रै
यो होला हो।
त्यो त बुढाबुढीको घरमा छ होला हौ, त्यहाँ
टमाटरको अचार।
मेरो ब्यागमा छ नानी।
आउनु अनि पछि त आएको थियो कि खोल्नु लाउँथ्यो कि
हाम्रो खानेकुरा यत्रो छ नि, खाइसकिन्छ त आज।
अब सेकुवा पोल्दा
पानी त खानु पर्दैन घरमा त।
मासु पुलाउ खाँदा पुलाउ हेरौँ अरे।
पानी हान्नु पर्ने रहेछ।
त्यहाँ काँक्रा मैले त बिर्सिएँ।
यसो गरौँ न, यहाँ पनि फिजाऊँ न।
ओ मासु
पुलाउ अरे, पुलाउ भन्दा मासुमै जाँदैछ।
लुच्न बिर्सिएछ। लौ
होइन, पुलाउ पनि खानुपर्छ, मासु पनि खानुपर्छ।
छ हरियो खोर्सानी मलाई त यो बिचराहरू अप्ठ्यारो मान्दैछ, म अल्छी लागेर।
लु अब अचार बनाऊ है।
मलाई साह्रै म त अल्छी,
म त खुट्टा दुखेर नत्र त बरु
म जानु त म
मलाई गोले पनि अल्छी लाग्यो, टाउको पनि दुख्यो क्या टाउको।
जुत्ता
लु है, उर्मिलाको काम चाहिँ राम्रो छ है।
जुत्ताले मेरो त मार्ने पऱ्यो है, जाँदा त झन् के गरी जाने।
उडाउन दुख्दैछ मेरो नि। खान मन लाग्यो कान्छी।
नखाने अहिले त, अहिले औषधि कसम।
यो के भन्छ, शर्मिला मिसले खोज्नु भएको है।
शर्मिलाले तल तल खोज्यो, ठुलो ठुलो त हामीले त यत्रो यत्रो
शर्मिला मिसलाई बोसो बोसो धेरै दिनुपर्ने छ।
ओइ बोसो बोसो दिएर के गर्नु मिस, जाँदा छेरेर अनि बोक्नु पऱ्यो भने हामीले झन् ला
झिक्रा खोज्दैथ्यौँ।
हजुर
बर्बाद।
कसले नखाएको यो कोक?
गीता दिदी
किन खानु?
अहिले
मलाई थपिदिनु भयो अनि मलाई थपिदिएपछि मलाई पनि धेर भयो।
म त कोक त फेरि ठिकै लाग्छ कि।
ल नि त म खान्छु नि त।
खाइदिनु,
ए खाऊ न त लु खाऊ।
अघि मैले जमुनालाई दिनु भनेको
सबै खाइदिनु। म त दिदी टाउको पो कस्तो दुख्यो।
जम्मा गइसकेको थियो अनि म त कोक फेरि ठिकै लाग्छ।
उर्मिला सेकुवा घर।
कोहीलाई गीत बजाएको हो?
खोइ मैले बजाउनु भनेको हो, म त गीतै छैन र।
खै म ऊ कनेक्ट गर्छु है त मिस।
नेपाली गीत पनि छैन।
मेरो मोबाइल
चम्ची चाहिँ
एकपट्टि बेसी उ भएछ,
केले फिर्काउने?
यो चाहिँ उ भइसक्यो
यता आएको छैन नि त।
अन्त है। ओइ मुनि मुनिको डढिसक्न आँट्यो, आगो धेर हालेछौँ नि त यार।
ल्याउनु न अलिक लौ त अचार बनाउने पो उता। ल ऊ कराई पनि
अचारवाली हजुरहरू के
मेरो
उल्टोपट्टिबाट प्लास्टिक हुन्छ त।
म परम्परा छ।
ओइ यो त तर चियो चियो जस्तो छ है।
अलिक गरे आउनु भएको भए हुन्थ्यो नि।
मेरो त पेट कसियो है।
मिस त्यो खोल्नु न ऊ चाहिँ।
लु अब चाहिँ हाम्रो पिकनिक सकियो।
हजुर, अब हाम्रो आजको दिनको कार्यक्रमलाई यहीँ समाप्त भएको घोषणा गर्दै अब हामी फेरि गन्तव्यतिर घरतिर लाग्छौँ है त।
ओके छ त मिस।
लु आफ्नो आफ्नो झोला प्याक गरौँ, प्याक गरौँ।
नि लै मेरो फोन
अनि लै उहाँको ए उरी के हो यस्तो पारा?
दाजु मेरो फोन कहाँ छ?
उडी जाऊ भने कतै
यो के हो यस्तो? खोइ कसको चिप्स खोलेको थियो त्यहाँ हालेर खाँदै झर्नु है।
जाने कुनै ठाउँ छैन। मिस नगर्नु न।
बहिनी लिएन त्यहाँ त्यो चिप्स
यस्तो राम्रो गीत गाएपछि त नि।
अचार दिदी राख्नु, दिदी मासुमा राख्नु अचार।
हालेर खाँदै झर रे।
खोइ बिग्राउँछ है यो अचार।
बिग्राउँछ होला यो, कोही खाएन भने त यो भरे को लगेर नभए तरकारी खाँदा पनि हुन्छ कि।
अब त बिग्रिन्छ।
म चाहिँ अचार चाहिँ खाने नै हो होइन, तर केमा लाएर
झन्डै बोलिहालेँ फेरि है।
पहिला अहिले
खाऊ न त त्यसो भए अहिले नै।
कोही खाँदैन, मै मात्रै खान्छु।
अहिले खाइ न त।
म चाहिँ भयो।
खानु न
म चाहिँ अचार चाहिँ खाने हो क्या।
खाऊ खाऊ लु लु।
नानी त अचार खाने
खोर्पो छ भाइ, छोरी नखाउ त्यो त अर्को खाऊ।
नखाने?
उ त्यो बोतलको खानु, बोतलको।
अर्को खाऊ यहाँ छ त।
अचार नखाने?
खान्छु म त यिन
शर्मिला मिस तपाईँ चाहिँ किन नाच्नु पनि भएन?
हाउसफुल।
म नाचेँ नि मिस।
अलिकति मात्रै भयो भयो शर्मिला मिस तपाईँलाई आज खल्लो लाग्यो हो?
के खल्लो भएको?
नाच्नु पनि भएन।
पुलाउ त मिठो थियो त।
कमला मिसलाई पनि त्यस्तै खल्लो भयो कि।
मलाई त मिठो भइरहेछ।
हामी चाहिँ खाइए पनि जुठो पनि सोधियो। अब
मलाई जति मिठो खल्लो भएको छैन।
खाम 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 खाने हो छ्याम त त्यहाँ
यत्रो खाएर राम राम।
कस्तो याम्मी भएको है दिदी।
हो।
खोइ चम्चीहरू खोइ।
मैले त लगाएको छैन।
वाउ, मेरो पाठा पनि याम्मी याम्मी भन्दै खान्छ होला।
उर्मिला यम्मी यम्मी भन्छ। नानु खानु नानु
सातो त होइन,
तातो पनि छ।
ल एउटा
अरू चम्ची खोइ हौ।
छवटा खानु, छवटा अनि एउटा चाहिँ के भयो
मैले त लगाएको। उता दिदीले यहाँ छ नि भन्नु छैन।
त्यहाँ गनेको त खोइ एउटा चाहिँ ऊ त्यो के हो त अहिले
दुई चार पाँचवटा मात्रै भयो त।
उता पछाडि
पछाडि चाहिँ देखिएन।
छवटा हानौँ न हौ, म त मार्छ होला
लु है लु है,
घाइतेछु पनि भन्नु।
हौ कुटेरै।
यो काँक्रा चाहिँ साह्रै मिठो रहेछ र क्या मलाई।
तौलिनु भएन नि कसैले।
यति नै त थियो।
ल अब अटेन, म नि भुँडीमा खाइसक्दिनँ।
टाउको दुखाउने यो त।
लु
मलाई खेला खेल्नु आएर मसँग हो।
खानु त नि, युवालाई खान्छ होला।
टोपी त चाहिने नै थिएछ।
के
सोचेकैमा उ त्यो फ्याल्नु
कति लाग्यो न
बोकेर
के भएको? हाँच्नु मात्रै आउँछ तपाईँ
अघिको भन्नु मजा लाग्यो होला अनि आउँछ नि।
होइन? ल ल ल ल, किन
मिठो भिडियो गर्नु है, म खान्छु।
पछि आउनेले आगो बाल्छ कि।
ओइ मेरो उ त्यो आरी आरी लाउनु पर्यो नि त।
अब जति मिठो भयो भने खाँदिनँ होला।
खोइ प्लास्टिक
खानु न दिदी, छ्या त्यसो नगर्नु, के हुन्छ त अनि?
यहाँ यो चाहिँ खनौँ न चिप्सको भाँडामा।
तपाईँ नाचेर घटाइहाल्नु
खाम खाम लु खाम अनि जाम।
पोको पाउनु पर्यो नि त। त्यहाँ कस्तो कुटेको हौ छोरीलाई चाहिँ। त्यस्तो चाहिँ नगर्नु है आमा।
छोरी मोबाइलमा ध्यान उ त्यहाँ फुलुनी कति कुद्दै बनाएछ अरे, टिकटक आफै अघि जङ्गल जङ्गल कुद्दै बनाएछ अरे, कुनै सेभ गरेन।
ल
बिचरा त्यत्रो दुःख गरेर गऱ्यो होइन।
आरी राख्नु दिने यसमा।
आरी
बाटोमा यो तरकारी कोही खाँदैन होला, अहिले नै गरौँ न, को लानु हुने?
अहिले नै प्याक गर्नु।
म चाहिँ नलाने,
म त लान्न है,
कमला लानु ल, लानु भएर तरकारी पाउनु पर्यो। लानु
लानु न त।
जो थोरैजना छ उसले लानु।
अँ म लान्न है।
लानु। केमा हो
शर्मिलाहरू थोरैजना छ, कमला मिस थोरैजना छ।
आम्मा
म त नलाने। कति कति छ?
मम्मी?
निकै छ।
दुईजनालाई त पुग्छ हौ,
के भएको आज मरेन आएको चाहिँ?
मरेन
मेरो पो त नि यता बिर्सेछ म त।
अँ तिम्रो लगाऊ है बहिनी।
यी दुईजनालाई चाहिँ पुग्छ हौ। यो भोलि म ल्याउँछु
कहाँ ल्याउँछु
बट्टा कमला सिकाउनु।
होइन, म त लान्न मिस, म त अब गएर भुक्लुक्क सुत्ने हो।
म झन् पुक्लुक्कै
अनि सरलाई चाहिँ के दिनु हुने? आमा बोकिदिन्छ नि लगाउनु।
अँ म त लान्न है।
शर्मिला पुलाउ दिपक भएर राख्यो।
के खानु त आई
पुलाउ को लाने?
म चाहिँ नलाने, म चाहिँ केही लाँदिनँ।
पुलाउ को लाने?
म चाहिँ लान्छु होला नि।
मिस पनि केही नलानु हुने अरे।
मेरो चाहिँ जिन्दाबाद छ है।
ओ उर्मिलाले लैजाऊ नि त पुलाउ त, लैजाऊ लैजाऊ।
म लानु त शर्मिला, तिम्रो हर्केस चाहिँ अनि म नै पेवा भयो है।
नारायण ब्यागे
घर त्यस्तै ल्याइदिनु नि फेरि।
फिर्ता आउँदैन है बहिनी।
ल म भोलि पर्सि के अरे फेरि घरमै। ए उर्मिला दिदी, ओइ मेरो फोन। ए
अनि पोखिँदैन शर्मिला, पोखिँदैन।
अब त छाता पनि बस्छ।
उप्प लास्टमा एउटा प्याक गर्नु।
ओइ प्लास्टिक ल्याउनु दिदी।
नानी खोइ छाता
लु जाउँ है त हामी
गुल्डुङ गुल्डुङ गर्छ अब।
ओर्ने कि
कान्छी खाइसक
पोखिन्छ है बहिनी।
भयो।
दुईजनाले खाइसक न, खाइसक। यो कसले बोक्छ?
दुईजना के चप्काइरहेछ फेरि यहाँ?
यो होइन जोडेको अब नआउने होला होइन जोड्ने।
यहाँ छ एउटा, कसको यो?
काजु त खानै बिर्सेछ। अब चाहिँ म चाहिँ केही नखाने, दुईजना दुई तिनजना कसले खानुहुन्छ खानु।
म नखाने
अब आफू चाहिँ भयो,
खानु नि
म चाहिँ भयो।
युवा नखाने काजु
हामी रहेछ खाने।
भयो भयो दिदी।
त्यहीँ बोकिरहेछ।
थाहा पनि
है उठे पो रुगा मर्गी लाग्ला जस्तो भयो।
पुग्छ पुग्छ दिदी, धेरै भयो।
त्यो जाउँ हामी अब।
नै म त
लु अब हाम्रो टोली।
यहीँ बोकेर खाने।
टोली मुभ अब।
Bye bye.
ए फोन चाहिँ त्यहाँ छ है। अँ ल ल।
Bye bye.